बुटोल उपमहानगरपालिका वडा नम्बर 10 मा अहिले वडा अध्यक्षको उम्मेदवारी दिनुभएको छ एमालेको तर्फबाट। तपाईँले जनताका लागि गर्ने प्रतिबद्धता कामहरू चाहिँ के के हुन्?
अहिले 10 नम्बर वडामा चाहिँ तत्काल गर्नुपर्ने काम भनेको कालिका नगरको अभियान पथमा चाहिँ जीर्ण अवस्थामा भएको सडक र त्यहाँ साइड साइडमा नाली र रामनगरदेखि जयगुडी जोड्ने बाटो, त्यहाँ भनेको हाम्रो जङ्गलको भाग र दुईटा भूगोल जस्तो भएको अवस्थामा छ। त्यसलाई चाहिँ हामीले चाहिँ नाली सहितको विस्तार गर्ने र अहिले चाहिँ हामीले यो डिभाइडर कालिका नगरतर्फमा फुलबारी छ, त्यहाँ डिभाइडरमा हाम्रो फुलबारी छ, स्तर उन्नति अनुसारको गराउनलाई उन्नत जातको बिरुवालाई चाहिँ बिरुवाहरूलाई चाहिँ रोपेर त्यसमा अहिले हामीले त्यहाँ तत्काल पानीको आवश्यकता र पाइपलाइन गर्नलाई हामी ट्याङ्कीको व्यवस्थापन गरेर चाहिँ हराभरा गराउने सुन्दर नगरीलाई हाम्रो आफ्नो वडालाई र त्यो ठाउँमा जयकुटीदेखि चौडासम्मको लागि चाहिँ हाम्रो चाहिँ यो शौचालयको आवश्यकता देखिन्छ। यो हाम्रो जुन बाटोमा हिँडिराखिरहेको बटुवाहरूको लागि र पैदल यात्राको लागि त्यहाँ चाहिँ हामीले बायोग्यासको लागि प्लानिङ राख्नलाई यो शौचालय चाहिँ 4 ठाउँमा राख्ने प्लानिङ छ भने अहिले युवाको हकमा चाहिँ बेरोजगारीहरूलाई रोजगारीमूलक र तुरन्तै रिजल्ट आउने खालको तालिम दिएर चाहिँ हामीले काम गर्ने प्लानिङमा छौँ। र के अरे जीर्ण अवस्थामा रहेको जति पनि सडक त्यसलाई चाहिँ रिपेयरिङको लागि म छ भने स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले चाहिँ हाम्रो वडामा चाहिँ हप्ताको एक दिन मात्रै खुल्छ र हाम्रो बुटोल महानगरपालिकामा 3टा वडाको हकमा एउटा सहरी स्वास्थ्य क्लिनिक छ, त्यो पनि हाम्रो शिवनगरमा छ र हाम्रो 10 नम्बर वडाको लागि अपाई जस्तो ठाउँ छ, त्यसलाई चाहिँ वडाबाट चाहिँ स्वास्थ्यको लागि अघि बढाउन लागि हप्ताको 7 दिन चलाउन लागि चाहिँ पहिलो प्रतिबद्धता त्यो रहनेछ स्वास्थ्यमा। र शिक्षाको हकमा चाहिँ हाम्रो चाहिँ 10 नम्बर वडामा हाम्रो सामुदायिक स्कुल कालिका मानव ज्ञान स्कुलमा पढ्न जाने बच्चाको लागि व्यवस्थापन गर्नलाई र 10 नम्बर वडाको हकमा त्यहाँ विद्यार्थी 7-8 हजार भएको विद्यार्थी विद्यालय भएको ठाउँमा चाहिँ 10 नम्बर वडाकोलाई चाहिँ विद्यार्थीलाई चाहिँ भर्नाको लागि व्यवस्थित गर्नको लागि हामीले त्यो प्रतिबद्धता पनि राखेका छौँ भने पूर्वाधारमा चाहिँ अहिले जयकुटीको चाहिँ सीमानगरमा नाली सहितको र फुटपाथको सडक बनिरहेछ। त्यहाँको जनताहरूलाई चाहिँ अहिले धुलियाम भएको कारणले छिटोभन्दा छिटो सङ्घीय सरकार या प्रदेश सरकारबाट जताबाट हुन्छ त्यतैबाट हामीले चाहिँ बजेट व्यवस्थापन गर्ने सोच गरेर आएछौँ भने रामनगरको हकमा चाहिँ कालिका मानव ज्ञानलाई जोडिने बाटोमा चाहिँ त्यहाँ पनि विद्यालयलाई विद्यार्थीहरू जानको लागि अलिकति धुलियाम भएको कारणले त्यहाँ पनि हामीले बाटो व्यवस्थापन गर्ने र रामनगर क्षेत्रमा चाहिँ बोर्डिङ ओभरहेड ट्याङ्की गराउनको लागि बोर्डिङ गाडी सकेको त्यहाँको स्वच्छ पानीको व्यवस्थापन गर्नको लागि र कालिका नगरमा कालिका खानेपानी ओभरहेड ट्याङ्की बनिसकेको अवस्था छ। त्यहाँबाट चाहिँ शुद्ध स्वच्छ पानीको लागि हामीले त्यहाँ जनताको माझमा छिटोभन्दा शुद्ध चाहिँ प्रशोधन गरेर पानी पिउने व्यवस्थापन गर्ने काम चाहिँ गर्नेछौँ।
जस्तो मतदाताले घर दैलोमा हिँड्दाखेरि तपाईँले के के कुराहरू भन्नुभएको छ, तपाईँसँगको मागहरू के होला नि?
अहिले विशेष गरेर त अब मैले 74 सालमा निर्वाचित वडा सदस्य भएपछि जनताको यो पूर्वाधारको काम बढेर गरियो। गरेको कारणमा अहिले चाहिँ म चुनावी माहौलमा होमिँदाखेरि जनताको एउटै माग छ कि अब तपाईँले चाहिँ युवा हुनुहुन्छ, राम्रोसँग काम गर्नुहोस् भन्ने मात्रै आश्वासन पाएको छौँ र अलि संयम हुनुहोस् भन्ने तरिकाको मात्रै आएको छ। यही गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले आएको छैन। कोभिडको बेला पनि विभिन्न तरिकाले काम गरेको कारणले होला सायद र जनताहरूको माझमा चाहिँ प्रत्यक्ष सँगसँगै काम गरेको कारणले होला सायद अब अपुरा काम त हुन्छन्, तैपनि त्यसलाई चाहिँ राम्रोसँग गर्नुहोस्। निर्वाचित भएपछि जनतालाई कसरी के जाने भन्ने कुरामा सुझाव छ, त्यति खासै आएको छैन। अलि चाहिँ तपाईँ युवा भएको कारणले गर्दाखेरि अलि संयम तरिकाले काम गर्नुहोला भन्ने कुरा मात्रै आएको छ। त्यसो जनगुनासोमा त्यस्तो केही पनि आएको छैन।
जस्तो मतदातालाई के भन्नुहुन्छ वडा नम्बर 10 का वडा नम्बरवासीहरूलाई?
अब 10 नम्बर वडाका मतदाताहरूलाई के भन्नुहुन्छ भने मलाई निर्वाचित गराउनको लागि विशेष गरी यो शिक्षा एउटा भनेको जुन चुनावी माहौललाई व्यक्तिवादी होइन कि काम गर्नेलाई चाहिँ भोट दिनुहोस् र हाम्रालाई होइन राम्रालाई दिनुहोस् भन्ने पक्षमा चाहिँ मतदाताहरूलाई चाहिँ भन्न चाहन्छु।
ल, धन्यवाद।